इरानका विरुद्ध जब अमेरिका खुलेर आयो र बमबारी गर्न थाल्यो, त्यसको जवाफस्वरूप इरानले पनि विशेष गरी मध्यपूर्वका देशहरूमा अमेरिकी उपस्थिति जहाँ जहाँ छ त्यहाँ केन्द्र गरेर आक्रमण सुरु गर्यो।
जुन चासो छ, दर्शकले बुझ्नुपर्ने कुरा छ। इरानले आणविक बनायो भने किन अमेरिकालाई या सारा दुनियाँलाई यति टेन्सन भएको छ, किन इजरायललाई त्यस्तो टेन्सन भएको छ?
कता कता विश्वयुद्धतर्फ जाँदैछ विश्व भन्ने सङ्केत गर्दैछ कि
यो आणविक क्षमताको प्रमुख लक्ष्य चाहिँ के हो भने विश्व भूगोलबाट इजरायललाई हटाउनु। यो आपत्तिजनक कुरा भएकोले गर्दाखेरि चाहिँ के भयो भने
इरान इजरायलको युद्धको नेपाल प्रभाव कस्तो हुन्छ?
भन्नाले यी लडाका समूहहरू जब लडेर थाके अनि डाइरेक्ट कन्फ्रन्टेसन, डाइरेक्ट द्वन्द्व चाहिँ इरान इजरायल बीच भयो। भारतको 90 लाख मान्छे चाहिँ गल्फमा छ र भारतले चाहिँ गल्फबाट नै 30 बिलियन अमेरिकी डलर चाहिँ रेमिटेन्स प्राप्त गर्छ। त्यो अवस्था
भारत प्रभावित हुँदा त्यसको प्रभाव फेरि नेपाललाई पनि पर्ने भयो।
नेपालमा पर्छ। यो इकोनोमी के हो भने चेन इफेक्ट छ।
यो युद्ध प्रभावबाट जोगिनका लागि त्यो आर्थिक होस्, सामाजिक होस् अथवा अरू मनोविज्ञान पनि हुनसक्छ, त्यसबाट जोगिनका लागि गर्नुपर्ने के हो? दर्शक नमस्कार, म ठाकुर बेलवासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले इरान इजरायल युद्धको प्रभाव, विशेष गरी यो युद्धले विश्वमा एक किसिमको प्रभाव त पार्छ नै रे यसका प्रभावहरू देखिन थालि नै सकेका छन्, त्योभन्दा बढी नेपालमा प्रभाव कस्तो पर्छ, हामी मूलत यो प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि एकजना परराष्ट्र मामिलाविद विपिन देवलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ विपिन देव, उहाँलाई स्वागत गरौँ। देवजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद बेलबासी।
हजुर, इरान इजरायल युद्धको वास्तविकता के हो, त्यहाँबाट कुरा सुरु गरौँ न।
यो वास्तवमा यो इरान र इजरायलको युद्ध यो यसको लामो ऐतिहासिक कालखण्ड छ। इजरायल अवस्थित हुँदाखेरि, इजरायल राष्ट्रको रूपमा बन्दाखेरि इजरायललाई सबभन्दा पहिले दौत्य रूपमा, डिप्लोमेटिक रूपमा एक्सेप्ट गर्ने मुलुकमा एक नम्बरमा टर्की र दुई नम्बरमा इरान रहेको थियो। भन्नाले इजरायल र इरानको सुरुको उषाकालमा चाहिँ यिनीहरूको सौहार्दपूर्ण नै सम्बन्ध थियो। तर खास गरेर 1979मा जब इरान इस्लामीकरण भयो, जहाँ चाहिँ त्यहाँको शाहको, त्यहाँको राजतन्त्रको पतन भएपछि यो धार्मिक शासन, धर्मगुरुबाट चलाइएका शासन जुन अहिले एक्जिस्टिङ छ, त्यहाँबाट चाहिँ के भयो भने आयातुल्ला भन्नेको चाहिँ पद हो। भन्नाले a person who carries the message of Allah, धर्मगुरुको त्यो धार्मिक रणनीति अनुरूप चाहिँ के भयो भने यो तीनवटा क्षेत्रमा चाहिँ हाम्रो शासन हुनुपर्छ। कहाँ कहाँ त? एउटा जेरुसलम, एउटा मक्का, एउटा मदिना। जेरुसलम अहिले इरान इजरायलभित्र छ, अहिले मक्का र मदिना चाहिँ कहाँ छ भने साउदी अरेबियाको भित्र छ। भन्नाले तिनैवटा धार्मिक जुन पवित्र स्थल छ त्यसमा चाहिँ इरानभित्र हुनुपर्छ भनेर, इरानको मातहतमा हुनुपर्छ भनेर त्यो धार्मिक एउटा धर्मयुद्ध टाइपको चाहिँ त्यसको चाहिँ के भयो भने इरानको चाहिँ त्यो स्ट्राटेजिक, अब रिलिजियस स्ट्राटेजी भनौँ, धार्मिक रणनीति भनौँ, इरानले त्यहाँबाट इरान र इजरायलको शत्रुताको उद्गम बिन्दु चाहिँ त्यो धर्म हो।
धर्म त्यसमा पनि जेरुसलम।
जेरुसलम। अर्को पाटोबाट हेर्दाखेरि हामी के पाउँछौँ भने इरान र अरू अरबियन कन्ट्रीहरूको इतिहास अलिक फरक छ। इरान चाहिँ के थियो भन्दाखेरि पहिले पारसी सभ्यताबाट एकदम सांस्कृतिक रूपमा इरानको चाहिँ इतिहास एकदमै पुरानो सुफी कल्चर, जहाँ कि कवि, कलाकार, कल्पनाको स्रोत भूमि, एकदम पवित्र स्थल, त्यहाँ शास्त्रार्थ हुन्थ्यो र हिन्दू सभ्यतासँग इरानी सभ्यता एकदम टाँसिएको थियो। भारतवर्षको चाहिँ भूगोलसँग पाकिस्तान विभाजन नहुँदाखेरि भारतसँग बोर्डर पनि टाँसिएको थियो। त्यसकारण हिन्दू सभ्यताको व्यापक प्रभाव चाहिँ इरानी सभ्यतामा देखेको थियो। र त्यो के थियो भन्दाखेरि एउटा डिप कल्चरल भूमि चाहिँ इरान थियो। तर इस्लामीकरण हुँदाखेरि चाहिँ के भयो भने अहिलेको अब मेन सेन्ट्रल थिममा अहिले इरान इजरायलको युद्धमा नै हाम्रो सेरोफेरोमा हामी कुरा गर्नेछौँ। यसमा चाहिँ प्रमुख कारक तत्त्व के हो भने सारा इरानको आणविक जुन तयारी थियो अरू मुलुकहरूले आणविक तयारी गर्दा केही नहुने, अहिले जुन चासो छ दर्शकले बुझ्नुपर्ने कुरा छ। इरानले आणविक बनायो भने किन अमेरिकालाई या सारा दुनियाँलाई यति टेन्सन भएको छ, किन इजरायललाई त्यस्तो टेन्सन भएको छ? यसको कारक तत्त्व जो धेरै मान्छेलाई थाहा छैन, हामी पढेर या बुझेर यसको कारक तत्त्व के हो भने इरानले जुन आणविक क्षमता निर्माण गर्यो त्यो गर्दाखेरि कुनै पनि क्षमता निर्माण गर्दाखेरि त्यसको एउटा प्रस्तावना हुन्छ। त्यो प्रपोजिसनमा चाहिँ इरानले के भनेको थियो भने मेरो चाहिँ यो आणविक क्षमताको प्रमुख लक्ष्य चाहिँ के हो भने विश्व भूगोलबाट इजरायललाई हटाउनु हो। यो आपत्तिजनक कुरा भएकोले गर्दाखेरि चाहिँ के भयो भने यो खास गरेर चाहिँ यो अमेरिकी र इजरायलको चाहिँ लक्ष्यमा त्यसको चाहिँ अब इजरायललाई चाहिँ के भयो भने एक्जिस्टेन्सियल थ्रेट नेतन्याहुले भनिरहेको छ कि मेरो यो अस्तित्वको नै लडाइँको लागि म लडाइँ गरिरहेको छु। अमेरिकाको बारेमा अमेरिकाले किन यो युद्धमा आयो भने अहिले संसारमा एउटा के बुझाइछ भने अमेरिकाको 50वटा स्टेट छ, इजरायल लगायत 51 स्टेट चाहिँ अमेरिकाको भन्नाले अघोषित इजरायलको सुरक्षा दायित्व पनि चाहिँ के गरेको छ भने अमेरिकाले कुनै न कुनै भावनात्मक रूपले, सामरिक रूपले र आर्थिक रूपले, किनकि यहुदीहरू संसारमा जति छन् त्यो आर्थिक रूपले, बौद्धिक रूपले संसारका सबभन्दा ट्यालेन्ट मान्छे अल्बर्ट आइन्स्टाइनदेखि कार्ल मार्क्ससम्म चाहिँ यहुदी समुदायका नै थिए।
अघोषित ढङ्गको।
त्यसकारण विज्ञानमा, प्रविधिमा, पुँजी निर्माणमा यहुदीहरूको पश्चिमा जगत लगायत अमेरिकामा चाहिँ गहिरो पकड छ। इजरायल र इरानको बिचको युद्धको कारण चाहिँ आणविक कारण हो, नम्बर 1। नम्बर 2, यसलाई अर्को पाटोबाट बुझ्दाखेरि चाहिँ हामी के बुझ्छौँ भने यो जियो पोलिटिकल सिचुएसन जुन छ नि मिडल इस्टको जियो पोलिटिकल सिचुएसन के छ भने त्यहाँ दुईटा कित्ता काट भएको छ। एउटा चाहिँ सिया, जसको नेतृत्व इरानले चाहिँ गरिरहेको छ, अर्को सुन्नी जुन छ समुदाय, जस्तो साउदी अरेबिया भयो, युएई भयो, टु लार्जर एक्सटेन्ट कतार भयो। अरू कन्ट्रीहरू चाहिँ के छ भने साउदी अरेबिया अब दुबई नै भनौँ नि, युएईमा एकदम डेभलप भइसकेको छ। एकातर्फ केही मुस्लिम राष्ट्रहरू आधुनिकीकरणको यात्रामा गइरहेको छ, मोडर्नाइजेसनमा गइरहेको छ, साइन्स, टेक्नोलोजी, इन्भेस्टमेन्ट यी कुराहरूमा लागेको छ। तर इरान चाहिँ के भएको छ भने एउटा इस्लामीकरणको नाउँमा र कालान्तरमा हामीले 80को दशकमा नै इरान र इराक बिच नै 8 वर्षसम्म युद्ध भयो, त्यो सिया र सुन्नीको कारणले नै भयो। त्यसकारण चाहिँ के छ भन्दाखेरि इरानको आणविक जुन भण्डारण थियो, अब त केही अमेरिकाले जुन बम्बार्डिङ गर्यो त्यसबाट चाहिँ अमेरिकाको दाबी छ त्यो खास गरेर 3वटा क्षेत्रमा फोर्डो लगायत फहरान र अरू क्षेत्रमा चाहिँ ध्वस्त गरिसकेको भनेर अमेरिकी दाबी छ। जे हुँदाहुँदै पनि त्यो इरानको चाहिँ जुन इरानमाथि जुन एट्याक भएको छ अमेरिका र इजरायलको, त्यसको प्रमुख कारक तत्त्व चाहिँ इरानको आणविक कार्यक्रम नै रहेको छ। अर्को कुरा इरानको पहिलेको रणनीति के थियो भने इरानले कुनै देशमा डाइरेक्ट वार गर्दैन थियो, प्रक्सी वार गर्थ्यो। त्यसको 3वटा सम्बन्ध थियो, एउटा चाहिँ हिजबुल्ला, अर्को हुती, तेस्रो हमास। आफू युद्ध नगर्ने तर नन स्टेट एक्टरलाई, मतलब लडाका समूहहरूलाई, जसलाई कि पश्चिमा भाषामा आतङ्कवादी भन्नुहुन्छ, यिनीहरू के अरे मुजाहिदिन भन्छ, सत्यको लागि लड्ने, धर्मयुद्ध गर्ने, ती माध्यमबाट चाहिँ यिनीहरू लडिरहेको थियो इजरायलसँग। हमासले त लडिरहेको थियो, हुती तपाईँको रेड सीमा आक्रमण गरिरहेको थियो मालवाहकमा। यी 3वटा पहिले लडिरहेको थियो, त्यसलाई ब्याकअपमा चाहिँ इरान थियो। तर विगत यो भनौँ नि 6 महिनादेखि लिएर इजरायलले के गर्यो भने हिजबुल्ला र हमासलाई त एकदमै धेरै हदसम्म उनीहरूको दाबी अनुसार सखाप नै गर्यो र हुती अलिअलि बाँकी छ। र हुतीको फेरि के छ भने यिनीहरूको बडा हुतीले फेरि साउदी अरेबियामा एट्याक गरेको छ त्यसको मालवाहकमा। भन्नाले यी लडाका समूहहरू जब लडेर थाके अनि डाइरेक्ट कन्फ्रन्टेसन, डाइरेक्ट द्वन्द्व चाहिँ इरान इजरायल बिच भयो। पहिले चाहिँ इरानसँग डाइरेक्ट इजरायलको युद्ध थियो, प्रक्सी वार गरिरहेको थियो इरानले। र यो चाहिँ के छ भने यो तपाईँ इरानमा मात्रै होइन, इभन पाकिस्तानमा पनि तपाईँ के पाउनुहुन्छ भने पाकिस्तानले पहिले डाइरेक्ट 1980 पछि जियाउल हक पाकिस्तानमा आइसकेपछि त्यहाँ चाहिँ लस्कर ए ताइबा, जसके मोहम्मद, यी लडाका समूहहरूबाट एक्टिभिटिज बढाउँछ।
विभिन्न समूहलाई लडाइरहेको थियो।
त्यसबाट शत्रु पक्षको संयन्त्रलाई, त्यसको शान्ति व्यवस्थालाई चाहिँ कमजोर गर्छ, त्यसलाई प्रक्सी वार भनिन्छ डिप्लोमेसीमा। त्यसबाट अब चाहिँ के भयो भने लडाइँ चाहिँ डाइरेक्ट इजरायल र इरानको बिच। त्यसमा पनि अमेरिकाले बम्बार्डिङ गरिसकेपछि अब हामीले बुझेको छौँ।
देवजी, यहीँनिर जस्तो इरानका विरुद्ध जब अमेरिका खुलेर आयो र बमबारी गर्न थाल्यो, त्यसको जवाफस्वरूप इरानले पनि विशेष गरी मध्यपूर्वका देशहरूमा अमेरिकी उपस्थिति जहाँ जहाँ छ त्यहाँ केन्द्र गरेर आक्रमण सुरु गर्यो। अब यसले चाहिँ कता कता विश्वयुद्धतर्फ जाँदैछ विश्व भन्ने सङ्केत गर्दैछ कि?
अब यसलाई हामी मध्य पूर्वमा तपाईँको मिडल इस्टमा 19वटा सायद बेस क्याम्प छ अमेरिकाको। यो बेस क्याम्प भन्नाले के हो भने यसलाई सहज भाषामा बुझ्दाखेरि यो सुरक्षा प्रत्याभूति अमेरिकाले अरू मुलुकलाई दिने गरेको छ। जस्तो कि त्यो मध्य एसियामा मात्रै होइन, तपाईँ अस्ट्रेलिया पनि के अरे अमेरिकाको सुरक्षा छातामा छ, जापान पनि सुरक्षा छातामा छ, साउथ कोरिया पनि छ। भन्नाले अमेरिकाको संसारभरि 100 बेस क्याम्पहरू छ। अरू मुलुकहरूलाई सुरक्षा चाहिँ त्यसको सुरक्षा दिने दायित्व चाहिँ अमेरिकाले सम्हालेको छ। त्यसको बदलामा त्यो राष्ट्रले सर्टेन दस्तुर पनि बुझाउँछ सर्टेन सम्झौता अन्तर्गत। अब यो पेट्रोपोलिटिक्स जब सुरु भयो, पेट्रोलको जब राजनीति सुरु भयो, त्यसबाट चाहिँ के भयो भने अमेरिकाको चासो मध्य एसियामा एकदमै बढ्यो। जस्तो धेरै ठाउँमा कतारदेखि बहराइनसम्म सबै ठाउँमा बेस क्याम्प छ। अब एउटा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि इरानको वायु सुरक्षा प्रणाली जुन छ, जसलाई हामी एयर स्पेस सिस्टम भन्छौँ, एयर डिफेन्स सिस्टम, त्यो पूर्ण रूपमा चाहिँ अधिकांश त्यो ध्वस्त भइसकेको छ। हामीले हेऱ्यौँ टेलिभिजनमा कि इजरायलको फ्युएल तेल चाहिँ इजरायलको दुईटा विमान चाहिँ त्यहाँ जम्मा भएर इरानको स्पेसमा तेल पनि चाहिँ फ्युएलिङ गर्ने कार्यक्रम गर्यो भन्नाले त यसको रडारले हान्न सकेन। भन्नाले अहिले चाहिँ के छ भने लगभग लगभग 6 लाखभन्दा बढी इरानको सेनाहरू छ। इजरायलको तपाईँको 96,000, 90देखि 90,000देखि 96,000को बिचमा छ। भन्नाले सेना सङ्ख्यामा एकदम ग्याप छ। इरान इजरायलभन्दा 75 गुणा बढी छ भूगोलको हिसाबले। जनसङ्ख्याको हिसाबले इजरायलको जनसङ्ख्या तपाईँको 1 करोडभन्दा कम छ, 96 लाख छ, तर यसको 9 करोडभन्दा अधिक छ। यो सबैमा चाहिँ इरान अब्बल भए तापनि यो टेक्नोलोजीको कारणले गर्दा र अमेरिकी सामर्थ्यको कारणले गर्दा चाहिँ के भएको छ भने एयर डिफेन्स यसको टोटली कोल्याप्स भइसकेको छ इरानको।
इरानको
अब इरानसँग विकल्प के छ भन्दाखेरि यसले त फेस सेभिङ पनि गर्नु पर्यो, आफ्नो जनताहरूलाई त भन्नु पर्यो। अब यसको सिस्टम कहाँ कोल्याप्स भएको, तिनै सेना प्रमुखलाई मार्नु, इन्टेलिजेन्स चिफलाई मार्नु, त्यसपछि त्यति मात्रै होइन सल्लाहकारलाई चाहिँ हत्या गर्नु। मुसादको संयन्त्रले चाहिँ के गर्यो भने हाई लेभल लिडरसिप 3 तारा 2 तारा जनरलहरूलाई 20 जनाले समाप्त गर्नु भन्नाले सिस्टमेटिक कोल्याप्स त इरानलाई एक किसिमले गराइदिएको छ। तर कुनै पनि मुलुकलाई, इरान पनि लडाका मुलुक छ, इतिहासमा यो यसको लडेको इतिहास छ, यसले चाहिँ तुरुन्तै चाहिँ हाताहात हुने अवस्था छैन। तर इरानसँग चाहिँ के छ भने तपाईँ ब्यालिस्टिक मिसाइल्स र ड्रोन छ। त्यसकारण यसले प्रतिरक्षाको लागि, फेस सेभिङको लागि र शासनलाई कन्टिन्युटीको लागि, जनतामा आत्मविश्वास दिलाउनको लागि चाहिँ अब बेस क्याम्पमा चाहिँ
भनेको चाहिँ आफूसँग शक्ति र सामर्थ्य नभए पनि आफ्नो लिग्यासीलाई देखाउनका लागि पनि ऊ प्रत्याक्रमणमा उत्रिएको छ,
अर्को कुरा चाहिँ म यसैमा जोडौँ, म आर्थिक रूपमा चाहिँ इरानको अवस्था के छ भने लामो समयदेखि आर्थिक नाकाबन्दी यसलाई झेल्नु परेको छ इरानलाई। इरानलाई भर्थे गर्ने अब यसको चाहिँ मेन रसिया थियो, रसिया आफै युद्धमा छ युक्रेनसँग, रसियाबाट चाहिँ इकोनोमिक सपोर्ट छैन। चीन चाहिँ व्यापारी हो, उसले चाहिँ इकोनोमिक टाइबाट नै हेर्ने हो बढी। चीनले कुनै देशसँग मित्रता गर्दाखेरि चीनको एउटा फरेन पोलिसीको चाहिँ एकदम चाहिँ फिचर्स चाहिँ के हो भने, विशेषता के हो भने चिनिया सैनिकहरू कसैको पक्षमा लड्न जाँदैन। 1979को भियतनाम वारपछि चीनले कुनै पनि मुलुकसँग लडाइँ गरेको छैन। 1947मा या 1965मा 1971मा पाकिस्तान र भारतको युद्ध हुँदाखेरि पाकिस्तान चीनको क्लोज भए पनि चिनिया सैनिकहरू पाकिस्तानको मद्दत गर्न आएन। हात हतियार दिया होला, पैसा दिया होला, तर चिनिया सैनिकहरू जाँदैन। त्यसकारण इरानलाई भर्थेक गर्न रसिया र चीन चाहिँ आउने तयार छैन, आउने अवस्थामा छैन।
तयार छैन।
केही हतियार र उपकरणहरू पठाउला। अब प्रश्न उठ्छ, इरानलाई सपोर्ट गर्ने जुन मुलुकहरू छ मध्य एसियामा, अब सबै साउदी अरेबियादेखि लिएर यो मेन चाहिँ आर्थिक रूपले अब्बल मुलुकहरू जुन छ उनीहरूको आफ्नो ग्रोथको चिन्ता छ। र अहिले केही दिन अगाडि चाहिँ ट्रम्पको यात्रा भएको थियो। ट्रम्पको यात्रा चाहिँ खास गरेर युएई, साउदी अरेबिया र कतार हुँदाखेरि यो ट्रम्पको यात्रा भएको थियो। अब यसलाई युएईलाई संसारको सबभन्दा ठुलो डाटा सेन्टर बनाउने अमेरिका लगानी गरिरहेको छ। साउदी अरेबिया पनि विकासको यात्रामा छ। यी मुलुकहरू फाइनेन्सियल रूपमा स्ट्रङ छन् र यिनीहरू चाहिँ इरानलाई सहयोग गर्ने अवस्थामा छैन। किन इरान चाहिँ इकोनोमिक, इरान चाहिँ न्युक्लियर यदि डेभलप गरेको खण्डमा, इरान चाहिँ अब्बल सैनिक रूपमा अब्बल भएको खण्डमा भोलि चाहिँ इरानले चाहिँ के गर्छ भने मध्य एसियामा दादागिरी गर्छ। त्यो
यसको अर्थ इरान विश्व राजनीतिक रङ्गमञ्चबाट एक्लिँदो पनि छ।
अहिले त गहन रूपमा हेर्दाखेरि मलाई केही दिन पहिले शङ्का लागेको थियो के भन्दाखेरि हुन त इरान र पाकिस्तानको बिचमा पनि खटपट भएको छ, बोर्डर जोडिएकोले यताउति एक दुईचोटि मिसाइल यताउति भएको हो। सबै मुस्लिम केही दिन पहिले चाहिँ तपाईँको म एउटा तपाईँको माध्यमबाट निवेदन गरौँ, इस्लामिक सहयोग सङ्गठन भनेको 52वटा मुस्लिम राष्ट्रहरूको भर्खरै सम्मेलन परराष्ट्र मन्त्री लेभलको सम्मेलन चाहिँ टर्कीमा सम्पन्न भएको छ। मलाई लाग्छ यो 3-4 दिन अगाडि। त्यसमा चाहिँ सम्पूर्ण मुस्लिम राष्ट्रहरू चाहिँ इजरायललाई घोर भर्त्सना गरेको पाइन्छ। फरेन मिनिस्टरको पाकिस्तानले पनि गरेको छ, सबै मुस्लिम राष्ट्रहरू। तर सामरिक रूपले, सैनिक रूपले, आर्थिक रूपले चाहिँ इरानको साथ कोही उभिएको देखिँदैन। एउटा चाहिँ के छ भने एउटा धर्मको आधारमा, संस्कृतिको आधारमा इरानलाई सपोर्ट गरेको छ ओआइसीले, इस्लामिक सहयोग सङ्गठनले, तर सामरिक ढङ्गले चाहिँ गरेको छैन। यसमा चाहिँ मलाई तपाईँलाई अहिले भर्खरै मैले कुरा राखेँ, पाकिस्तानलाई अमेरिकाले ब्यालेन्स गरिसकेको छ। भर्खरै केही दिन पहिले चाहिँ पाकिस्तानका सैनिक प्रमुख असीम मुनिरको चाहिँ अमेरिका यात्रा भएको छ। ट्रम्पले चाहिँ क्यानाडामा हुँदाखेरि G7 को बैठकबाट तुरुन्तै फर्केर चाहिँ असीम मुनिरसँग दिवाभोजमा बस्यो त्यहाँ। र पाकिस्तानको ल्यान्डबाट यदि भविष्यमा थल मार्गबाट युद्ध गर्नु पर्यो, जलमार्गबाट युद्ध गर्नु पर्यो भने पाकिस्तानको बेस क्याम्पबाट अमेरिका चाहिँ इरानमा आक्रमण गर्ने, त्यो पनि मलाई लाग्छ कहीँ न कहीँ वातावरण अमेरिकाले मिलाइरहेको छ। र मैले भर्खरै के पढ्यो भने ट्रम्पको चाहिँ यात्रा चाहिँ टर्की त एउटा न्याटोको पनि सदस्य हो, ट्रम्पको यात्रा चाहिँ टर्कीमा पनि हुन गइरहेको छ। त्यसकारण इस्लामिक कन्ट्रीहरूलाई चाहिँ यो म्याक्रो म्यानेजमेन्ट चाहिँ अमेरिकाले गर्छ।
देवजी, अघि पनि मैले यहाँलाई सोधेँ, कतिपयले के चिन्ता गरिराखेका छन् भने विश्व अर्को एकपटकै युद्धमा होमिँदैछ। अहिले रुस युक्रेनको जारी युद्ध सँगै इरान इजरायलको युद्ध र यसमा अमेरिकाको चासो अथवा अमेरिकी सहभागिता, जसका विविध कारणहरू जोडिँदै जोडिँदै आएर अब चाहिँ विश्व चाहिँ युद्धमा लगभग प्रवेश गर्यो पनि भन्ने गर्छन् र त्यो चिन्ता पनि गर्ने गर्छन्।
यो चाहिँ अब एक किसिमले हजुरले जुन कुरा उठान गर्नुभयो, रुस युक्रेनको युद्ध अलरेडी छ, त्यो टुङ्गिने कुनै वातावरण देखिएको छैन। डोनाल्ड ट्रम्प आउन बित्तिकै म चाहिँ 24 घन्टामा युद्ध विराम गर्न लगाउँछु भनेर त्यो पनि एउटा राजनीतिक रूपमा लफाबाजी नै साबित भएको छ। मध्य एसियामा चाहिँ यो के छ भने यसलाई भन्छ अङ्ग्रेजीमा कन्फ्ल्याग्रेसन्स, डल्लेहरू जसलाई भन्छ हामी नेपालीमा, त्यो युद्धको विभीषिका फैलिएको छ। तर अहिलेको अवस्थामा तेस्रो विश्वयुद्ध किन हुन सक्दैन भन्दाखेरि अहिले इकोनोमिक च्यालेन्ज चाहिँ मेजर फ्याक्टर छ। अहिले संसारको एक्टरहरू जुन भन्नुहुन्छ नि, फर्स्ट इकोनोमी अहिले पनि अमेरिका नै छ, सेकेन्ड इकोनोमी चाइना छ। रुस जिडिपीको हिसाबले, सैनिक सामर्थ्यको हिसाबले रसिया एकदम अब्बल छ, तर जिडिपी आर्थिक क्षमताको हिसाबले चाहिँ के छ भने रसिया पछाडि परिसक्यो। थर्ड या फोर्थ फिफ्थ भन्नुलाई अहिले भारत, जर्मनी, जापान यी मुलुकहरू छ। त्यसकारण चाहिँ अहिले तेस्रो विश्वयुद्ध हुनको लागि चाहिँ के हुन्छ भने ग्रुपिजम, दुईटा शक्ति केन्द्र, एउटाको पहिले चाहिँ के हुन्थ्यो भने शीतयुद्धका अमेरिका एक साइडमा, रसिया एक साइडमा, ठुला ठुला शक्तिहरू लागेपछि चाहिँ के हुन्थ्यो भने त्यो शक्तिलाई चाहिँ कसैले काबु गर्न सक्दैन थियो अनि विश्वयुद्धको रूप लिन्थ्यो। फर्स्ट वर्ल्ड वार होस्, सेकेन्ड वर्ल्ड वार होस्। यसमा चाहिँ के देखिएको छ भने सर्वशक्तिमान अमेरिका छ, टेक्नोलोजी रूपले सामर्थ्य चाहिँ इजरायल छ। इरानको पक्षमा यदि चीन आइदिएको भए, रसिया आइदिएको भए अनि तेस्रो विश्वयुद्धको शङ्खघोष हुन्थ्यो, शङ्खनाद हुन्थ्यो। अहिले चाहिँ मैले चाहिँ भूराजनीतिक हिसाबले चाहिँ म चाहिँ त्यो अवस्था।
अब इरान इजरायलको युद्धको नेपाल प्रभाव कस्तो हुन्छ?
अब एउटा सबभन्दा चिन्ता विषय चाहिँ हामीले बुझ्नुपर्ने एउटा भूराजनीति चाहिँ के हो भने एउटा निर्मम विज्ञान हो। यसमा सत्य असत्यभन्दा पनि तपाईँको इन्ट्रेस्ट के छ त्यो महत्त्वपूर्ण छ, राष्ट्रको इन्ट्रेस्ट के छ। अहिले खास गरेर हाम्रो नेपाली दाजुभाइहरूको हाम्रो रेमिटेन्सको one of the major sources के हो भने गल्फ कन्ट्री छ। साउदी अरेबिया होस्, ओमान होस्, कुवेत होस्, कतार होस्, युएई होस्, दुबई होस्, हाम्रो रेमिटेन्सको प्रमुख स्रोत भनौँ कि मिडल क्लास म्यान पावर जाने यी कन्ट्रीहरू हो। मध्य एसियामा जब भनौँ नि, अब हिजो नै कतारमा चाहिँ क्षेप्यास्त्रबाट इरानले हान्दाखेरि चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी एकदम आतङ्कित छ, नेपालले रेस्क्यु गर्नु
जहाँ 3 लाखभन्दा बढी मानिस नेपाली मानिस छन् भनिएको छ।
नेपाली मान्छे छ। त्यसकारण चाहिँ के हुन्छ भन्दाखेरि नेपालको चाहिँ एक रेमिटेन्स सबभन्दा ती मान्छेहरू यदि नेपाल फर्केर आयो भने त्यसलाई रोजगारी दिने हाम्रो अर्थतन्त्रको अहिले सामर्थ्य भएको छैन, हाम्रो उद्योग धन्दा छैन, रोजगारी छैन, एउटा रेमिटेन्स रोकिन्छ, एउटा पक्ष भयो। अर्को पक्ष चाहिँ के हो भन्दाखेरि हाम्रो चुल्हो प्रभावित हुन्छ। सबभन्दा चाहिँ के छ भने इन्फ्लेसन्सलाई मूल्य वृद्धिले बढाउने त तेल हो, इन्धन हो, ग्यास हो। त्यसकारण त्यो चाहिँ सबै चाहिँ के हुन्छ भन्दाखेरि बाहिरबाट आउँछ, गल्फसँग नै जोडिएको छ। त्यसकारण यसले चाहिँ टु साइड्स हाम्रो इकोनोमीमा चाहिँ हान्छ। एउटा त हाम्रो लार्जर ह्युमन पावर चाहिँ बेरोजगार हुन्छ, अर्को चाहिँ हाम्रो चाहिँ चुलो चाहिँ प्रभावित हुन्छ। त्यसकारण गरिब मुलुकहरू जो सामर्थ्यवान छैन इकोनोमीले, त्यो चाहिँ सबभन्दा यो युद्धको विभीषिकाबाट प्रभावित हुने चाहिँ कमजोर अर्थतन्त्र भएका मुलुकहरू छ। हुन त ठुला मुलुकहरू पनि, जस्तो कि म तपाईँलाई भारतको नै उदाहरण दिन्छु। भारतको 90 लाख मान्छे चाहिँ गल्फमा छ र भारतले चाहिँ गल्फबाट नै 30 बिलियन अमेरिकी डलर चाहिँ रेमिटेन्स प्राप्त गर्छ भन्नाले भारत पनि प्रभावित हुने हो। श्रीलङ्काको पनि त्यही अवस्था छ, पाकिस्तानको पनि त्यस्तै अवस्था
भारत प्रभावित हुँदा त्यसको प्रभाव फेरि नेपाललाई पनि पर्ने भयो।
नेपालमा पर्छ। यो इकोनोमी के हो भने चेन इफेक्ट्स हो। हामीले के बुझ्नुपर्छ भन्दाखेरि नेपाल कहाँ छ भने जहाँ नेपाली छ त्यही नेपाल छ। हाम्रो राष्ट्रवाद कहाँ जोडिएको छ? जहाँ नेपालीहरू काम गरेको छ। त्यसकारण यो अन्तर्राष्ट्रिय मामलामा बहस गर्दाखेरि हामी चाहिँ भावनात्मक रूपबाट ओतप्रोत भएर चाहिँ हामी भावुक हुनु हुँदैन, यथार्थमा जानुपर्छ। हाम्रा मान्छेहरू अमेरिकामा छन्, हाम्रा मान्छेहरू केही हदसम्म इजरायलमा छन्, हाम्रा मान्छेहरू केही साउदी अरेबियामा छन्, हाम्रा मान्छे कतारमा छन्, हाम्रा मान्छे युएईमा छ। त्यसकारण भावनात्मक रूपले हामी त्यहाँ जोड्नुपर्छ।
अब जस्तो इजरायल, मध्यपूर्व जस्ता देशहरूमा भएका नेपालीहरूको अवस्थाका बारे राज्यले के गर्ने, के गर्नुपर्छ?
अब एउटा त सबभन्दा कुरा के छ भने हाम्रो जति संयन्त्र छ, डिप्लोमेटिक संयन्त्र, नेपाल त जहिले पनि शान्तिको पक्षमा बुद्ध भूमि हो। शान्तिको पक्षमा चाहिँ हामी हातेमालो गर्दै जति चाँडो भयो भने शक्ति राष्ट्रहरू चाहिँ युद्ध विराम गरोस्, जसले नेपालीहरू जुन रोजगारी पाइरहेको छ अमन चैनको साथ जीवन बाँचोस्, एउटा डिप्लोमेटिक प्रयास हुनु पर्यो। यदि अवस्था बियोन्ड कन्ट्रोल छ भने नेपालको सबभन्दा मुख्य दायित्व के हो भने नेपालीहरूलाई रेस्क्यु गर्नु हो। युद्ध फैलियो भने एकजना नेपाली पनि कहीँ चाहिँ हाताहात हुनु हुँदैन। नेपालीको दायित्व उनीहरू रेमिटेन्स हामीलाई कर तिरिरहेको छ, घाममा बसेर, चर्को घाममा बसेर दुःख गरेर पीडा गरेर चाहिँ हामीलाई पालिरहेको छ। त्यसकारण सुरक्षा दायित्व नेपाल सरकारको हो र जहाँ जहाँ हाम्रो एम्बेसीहरू छ ती एम्बेसीहरूले चाहिँ नेपालीहरूको अवस्था कस्तो छ, उनीहरूको कठिनाइ के छ, त्यसको बारेमा अपडेट हुनुपर्छ। नेपाल सरकार र परराष्ट्र मन्त्रालयलाई जानकारी गराउनुपर्छ र त्यसको सुरक्षाको प्रत्याभूति दिने त त्यहाँका सरकारहरूलाई रिक्वेस्ट गर्ने। जस्तो कि अब कहीँ फ्याक्ट्री बन्द भएको छ, फ्याक्ट्री बन्द भएपछि कामदारहरूले पैसा पाउँदैन, डेली बेसिसमा छ, भोक भोकै मर्छ। त्यस्तो अवस्थामा एम्बेसीले त्यसलाई संयोजन गरेर के कस्तो गर्नुपर्छ भने यही बेला हो कुटनीति चाहिँ एक्टिभ हुनुपर्ने, संयन्त्र चाहिँ एकदम चनाखो भएर चाहिँ जनताको भावना, जनताको अवस्थालाई चाहिँ एड्रेस गर्नुपर्ने। त्यसकारण डिप्लोमेसी चाहिँ अहिलेको अवस्थामा एकदमै एक्टिभेट हुनुपर्छ, खास गरेर गल्फ मुलुकहरूमा।
देशभित्र, विशेष गरी नेपालभित्र, नेपालको राज्यले यो विश्वका विभिन्न मुलुकहरू अथवा विभिन्न शक्ति केन्द्रहरू मुठभेडमा गइराखेका बेला हामी जस्तो देशले भित्र के गर्ने यो युद्ध प्रभावबाट जोगिनका लागि, त्यो आर्थिक होस्, सामाजिक होस् अथवा अरू मनोविज्ञान पनि हुनसक्छ, त्यसबाट जोगिनका लागि गर्नुपर्ने के हो?
यसबाट जोगिनु पर्ने कुरा चाहिँ के हो भने एउटा के हुन्छ भने कुनै पनि मुलुकको एउटा जियो पोलिटिकल लोकेसन जुन हुन्छ नि बेसवाले, जियो पोलिटिकल लोकेसन बेलबासीजी, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामी चीन र भारत दुइटै चाहिँ सम्पन्न शक्तिमान राष्ट्रहरू छ। त्यसकारण यो मिसाइल यता क्षेप्यास्त्र यताउतिको हामीलाई खतरा छैन, त्यो मामलामा हामी भाग्यमानी छौँ। तर मैले हजुरको माध्यमबाट चाहिँ के निवेदन गरेँ, हाम्रा मान्छेहरू त बाहिर छन्, हाम्रा मान्छेहरू त गल्फमा छन्, नेपाल त त्यहाँ उपस्थिति छ जहाँ नेपालीहरू छन्। घरेलु राजनीतिमा पनि एउटा परराष्ट्र नीतिमा चाहिँ के हुनुपर्छ भने कुनै पनि मुलुकमा तपाईँ अहिले सारा इजरायलीहरू चाहिँ इजरायलको पक्षमा छ, सारा इरानीहरू इरानको पक्षमा छ। परराष्ट्र नीतिमा पनि सरकारलाई बलियो गर्नको लागि, सरकारको बोली, सरकारको अभिमतलाई बलियो गर्नको लागि राजनीतिक दलहरू बिच चाहिँ एउटा समझदारी हुनुपर्छ। फरेन पोलिसीको नाममा सारा राष्ट्र चाहिँ एक हुनुपर्छ।
यो परराष्ट्र नीतिको सन्दर्भमा भयो। अब आर्थिक सन्दर्भमा पनि केही चनाखो हुनुपर्छ होला।
एकदम।
जस्तो रुस युक्रेनकै युद्धका कारण त्यसको आर्थिक असर नेपाललाई परिराखेको छ भनिएको छ र हामीले एक किसिमको त्यो पीडा भोगिराखेका छौँ। अब इरान इजरायलको युद्धको प्रभाव पनि पक्कै पर्नेछ अथवा पर्दैछ, यसबाट पनि जोगिनका लागि
एउटा चाहिँ के छ भने कहिलेकाहीँ क्राइसिस is opportunities. म तपाईँको प्रोग्राम देख्दै थिएँ कि दैलेखमा तेल उत्खननको लागि चाहिँ केही रिसर्च भएको छ, अब त्यसमा चाहिँ राजनीतिकरण हुँदैन। यो क्राइसिसबाट चाहिँ लेसन लिनुपर्छ र आत्मनिर्भरताको बाटोमा कृषि क्रान्ति गरेर या हाम्रो खनिज पदार्थ उत्खनन गरेर, जीर्ण भएका फ्याक्ट्रीलाई फेरि सञ्चालन गरेर या लगानी मैत्री वातावरण निर्माण गरेर या उद्योग धन्दालाई अगाडि बढाएर नेपालीलाई फर्काउने र नेपालमा काम गराउने आर्थिक मेरुदण्ड बलियो बनाउने चाहिँ नेपालले वातावरण बनाउनुपर्छ। यो यस्तो किसिमको इभेन्टबाट एउटा सिक्नुपर्छ। अर्को कुरा म तपाईँको माध्यमबाट निवेदन के गरेँ भने कहिलेकाहीँ के हुन्छ भने क्राइसिस अपर्च्युनिटी कसरी हुन्छ भने म तपाईँलाई एउटा उदाहरण दिन्छु। रुस युक्रेन वार हुँदाखेरि स्वाभाविक रूपमा युक्रेन त भण्डार नै थियो। खास गरेर युरोपियन युनियन चाहिँ सारा देशलाई के गर्यो भने रुससँग सम्बन्ध राख्नु हुँदैन, रुस चाहिँ एग्रेसर हो, रुससँग केही गर्नु हुँदैन। भारतले के गर्यो भने त्यति बेला नै सस्तो तेल चाहिँ रुससँग खरिद गर्यो र उसको प्रशोधन प्रणाली चाहिँ धनी छ, त्यही तेल चाहिँ किनेर, सस्तो तेल किनेर, क्रुड ओइल किनेर त्यसलाई प्रशोधित गरेर फेरि युरोप बजारमा बेच्यो, त्यसलाई बेच्दैछ अहिले पनि। त्यसबाट चाहिँ के गर्यो भने इकोनोमिक बुम गर्यो। अहिलेको अवस्था मैले यो उदाहरण किन दिएँ भन्दाखेरि अब नेपालमा चाहिँ प्रशस्त अपर्च्युनिटी के छ भने एग्रिकल्चरदेखि लिएर हाइड्रोदेखि लिएर ऊर्जा क्राइसिस छ। मानव साउथ एसियामा ऊर्जा क्राइसिस हो, तेलको विकल्प चाहिँ के हो? बिजुली हो। बिजुलीमा चाहिँ हामी के छौँ भने हाइड्रो पावर त छ हामीसँग। अब हाइड्रो क्षेत्रमा यो त दिन एक रातमा चाहिँ कायापलट हुनेवाला छैन। हाइड्रोमा लगानी गर्न निवेश मैत्री वातावरण बनाउनु पर्छ। इलेक्ट्रिसिटी हामी बढी डेभलप गर्यो भने साउथ एसियाका अन्य मुलुकहरूमा चाहिँ हामी सप्लाई गर्न सक्छौँ। भन्नाले यस्ता क्राइसिसहरूलाई अपर्च्युनिटीमा रूपान्तरण गर्न चाहिँ हामी प्रयास हुनुपर्छ। र मैले हजुरको माध्यमबाट नै के आग्रह गरेँ भने इन्टरनेसनल क्राइसिस कहिलेकाहीँ नेसनल अपर्च्युनिटी हुन्छ।
अच्छा, अब अन्त्यमा जस्तो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान इजरायल युद्ध अब युद्ध विराममा परिणत हुँदैछ भन्नुभयो भनेर विश्वभरका सञ्चार माध्यमहरूले बेला बखतमा प्रसारण गरिराखेका हुन्छन्। अब यो सन्देश प्रवाह भइराखेका बेला इरानले भने फेरि अमेरिकाका प्रति उसको आक्रोश अझ बढी चुलिएको जस्तो पनि देखिन्छ। इरान इजरायल युद्ध रोकिने सम्भावना तत्काल छ कि छैन?
अब यसमा चाहिँ म तपाईँको माध्यमबाट, म साहित्यको विद्यार्थी, तपाईँ पनि साहित्यको विद्यार्थी, एउटा हिन्दी साहित्यमा दिनकर भनेको ठुलो नाउँ हो। दिनकरले एउटा लाइन कहीँ भनेको छ, क्षमा शोभती उस भुजंगको जिसके पास गरल हो, उसको क्या जो दन्तहीन विनीत और सरल हो। भनेको मतलब क्षमा शोभती उस भुजंगको, क्षमा कसले दिनुपर्छ भने जो शक्तिशाली छ। क्षमा त्यसले दिन सक्दैन जो दन्तहीन, विषहीन, विनीत और सरल हो। भन्नाले क्षमा चाहिँ कमजोर मान्छेले दिन सक्दैन। त्यसकारण अहिलेको परिप्रेक्ष्यमा चाहिँ के छ भने अमेरिका चाहिँ सर्वशक्तिमान राष्ट्र हो, सामर्थ्य छ। त्यसकारण अमेरिका अलि फ्लेक्सिबिलिटी भएर, अलि नरम भएर, अलि आफ्नो आक्रामकतामा एउटा चाहिँ मिटिङ पोइन्टमा चाहिँ, जस्तो कि मैले भर्खरै पढ्न पाएँ कि चिनलाई हर्मुज जुन नाका छ, त्यो नाकामा चाहिँ के छ भने इरानको लोकेसन जुन छ, जियोपोलिटिकल लोकेसन, एकदमै महत्त्वपूर्ण छ। एउटा चाबहार बन्दरगाह छ त्यसमा भारतको चाहिँ लगानीबाट ठुलो बन्दरगाह पोर्ट बन्दैछ। हर्मुज जुन छ जहाँबाट चाहिँ त्यो नाकाबाट सायद वर्ल्डको 30% तेल चाहिँ त्यही नाकाबाट जान्छ र म्याक्सिमम् चाहिँ त्यहाँ चिन जान्छ। र चिन पनि के छ भने ऊर्जामा चाहिँ डिपेन्डेन्ट छ अरू मुलुकहरूमा। अब अमेरिकाले चिनलाई रिक्वेस्ट गरिरहेको छ, यो नाका चाहिँ इरानलाई क्लोज गर्न नगर्नुहोस्, डिप्लोमेटिक रिक्वेस्ट गरेको छ। त्यस अवस्थामा चाहिँ अमेरिका चाहिँ अलि फ्लेक्सिबल भएर, अलि नरम भएर, अलि सरल भएर, किनकि उसले त आफ्नो चाहिँ पुरै जुन उद्देश्य थियो त्यो त प्राप्ति गरिसक्यो। इरान चाहिँ अहिले चाहिँ प्रतिरक्षा आत्मरक्षाको अवस्थामा छ। त्यसकारण अमेरिकी नेतृत्वमा नै यो चाहिँ पिस बिल्डिङ इफर्ट्स, जसमा
भनेको इरान इजरायल युद्ध निरन्तर हुने र रोकिनेमा चाहिँ
अमेरिकाको चाहिँ छाती अलि ठुलो चाहिँ अमेरिकाले देखाउनु पर्यो, महत्त्वपूर्ण रहेको।
अमेरिकन निर्णय महत्त्वपूर्ण हुने भयो। विपिन देवजी, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी इरान इजरायलको युद्ध र यसको नेपाल प्रभावमाथि केन्द्रित रहेर आफ्नो विश्लेषण राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद बेलबासीजी।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले इरान इजरायलमा जारी युद्धको नेपाल प्रभाव कस्तो हुन्छ, मूलत यो प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो एकजना परराष्ट्र मामिलाविद विपिन देव। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।